एउटा सुखी बन्ने कि एक प्रकारले भगवानको चिन्तन गरेर जीवन बिताए। त्यस पछाडि चाहिँ कृष्ण र बलरामको चाहिँ गोपीसँग भेट हुन्छ। कस्तो हुन्छ भन्दा पूर्व अब गोपिनीहरू जुन साथी छ नि त, अब त्यहाँ चाहिँ कुरुक्षेत्रमा तपाईँहरूलाई थाहा पनि होला, कुरुक्षेत्रमा सूर्यग्रहण लाग्दाखेरिमा चाहिँ कुरुक्षेत्रको स्नान सबैभन्दा महत्त्वपूर्ण मानिन्छ, त्यही लेखेको पनि छ। सूर्यग्रहणमा चाहिँ कुरुक्षेत्रको स्नान सबभन्दा उत्तम मानिन्छ। त्यस कारण चाहिँ सूर्यग्रहणको बेलामा कुरुक्षेत्रमा चाहिँ सबै जान गए। जाँदाखेरिमा यता कृष्ण पनि जानुभयो, यता 16,108 रानी पनि गए। त्यो बेलामा चाहिँ त्यहाँ राधा पनि त्यहाँ आएर बस्नु भएको छ भन्ने चाहिँ भनाइ छ कहीँ कहीँ, यहाँ त किताबमा त छैन, भागवतमा त छैन। अनि त्यहाँ चाहिँ रुक्मिणीले सबै राधाको पनि दर्शन त्यहाँ गर्नुभएको छ भन्ने प्रसङ्ग छ। अनि त्यहाँ जानुभयो। त्यहाँ गएको बेलामा आफ्ना चाहिँ पुराना गोपिनीहरू जो चाहिँ वृन्दावनमा बस्दाखेरिमा सँगै गाई चराएर हिँडेका गोपिनीहरू तिनीहरू चाहिँ त्यहाँ देख्नुभयो, भेटघाट भयो र पुरानो कुराहरू त्यहाँ चाहिँ एकअर्कामा साटासाट भयो। यसरी त्यहाँ चाहिँ त्यो कुरुक्षेत्रमा भयो। अनि यस पछाडि चाहिँ एक फेर के भयो भन्दा द्रौपदी चाहिँ त हस्तिनापुरको पञ्चपाण्डवकी पत्नी रानी भइन्। 16,108 रानी चाहिँ कृष्णका द्वारकाका भए। एकपटक द्वारकाका यी 16,108 रानी चाहिँ कृष्णसहित भएर चाहिँ उहाँ इन्द्रप्रस्थमा गएका थिए। त्यहाँ जाँदाखेरिमा चाहिँ द्रौपदीलाई अब त्यहाँ गएपछि के भयो, सामान्यतया पुरुष पुरुष चाहिँ एकातिर गफ गर्छन्, महिलाहरू फेरि छुट्टै भित्र बसेर गफ गर्छन् नि त, त्यस्तो हुन्छ नि चलन, आफ्नो आफ्नो जोडी मिल्छ नि त्यसैसित गफ मिल्छ, न अरूसित मिल्दैन। त्यसो भएर त्यहाँ गएपछि त कृष्ण चाहिँ पाण्डवहरूसित गफ गरेर बस्नुभयो। 16,108 रानी चाहिँ द्रौपदीको कोठा गए। द्रौपदीलाई बोलाएर, अब कोठा त्यति जम्मै अटाउने कोठा थियो कि थिएन, जे होस् मिल्ने ठाउँ बसे सबै। बसेपछि अनि त्यस पछाडि चाहिँ तिनीहरूले आश्चर्य मानेर के सोधे भन्दा रुक्मिणी आदि लगायतकाले, द्रौपदी हामी एउटा कुरा सोध्न मन लाग्यो तपाईँलाई भनेर सोधे। के होला सोध्नुहोस् भने। अब हामी यत्र 16,108 रानीका एउटा श्रीमानलाई रिझाउन हामीलाई कति गाह्रो भएको छ, तपाईँको एउटीको पाँच पाँचवटा श्रीमानलाई कसरी मिलाएर राख्नु भएको छ भनेर सोधे। सोधेपछि कतै त्यहाँ अझ भन्दा भन्दै ती रानीहरूले, पटरानीहरूले चाहिँ भन्दा भन्दै के पनि भन्नु पुगे त्यहाँ भने, तपाईँले कुन मोहनी कुन जादु मन्त्र जान्नु भएको छ यसरी मिलाएर राख्नु भनेर पनि सोधे। पाँच पाँचवटा श्रीमानलाई मिलाएर राख्नु भएको छ तपाईँ एउटी, हामी 16,108ले एउटा श्रीमानले मिलाउन सक्दैन, तपाईँले कसरी मिलाउनु, कुन मोहनी जादु लगाउनु भएको छ भनेर पनि भने। भनेपछि द्रौपदीलाई अलिकति चाहिँ त्यहाँ थोरै आवेश पनि आयो त्यो जादु मोहनी भन्दाखेरि। अनि उनले भने, म चाहिँ आफ्नो पतिव्रता धर्मबाट, आफ्नो नित्य कर्तव्यबाट च्युत नभइकन, आफ्ना पतिदेवको भित्र कुनै क्लेश कपट नराखिकन मैले सेवा गरेकी छु। पति परमेश्वर मानेर मैले सेवा गरेकी छु। त्यसकारण उहाँहरूबाट मलाई पनि शङ्का छैन र मलाई पनि कुनै शङ्का छैन। म यसरी आफ्ना पतिहरूलाई सत् आचरण कपटभित्र नराखिकन सत् आचरण गरेछ भने सबैको चित्त बुझ्छ। त्यो अलिकति कपट भाव राख्यो भने मात्रै चित्त नबुझ्ने हो। त्यसकारण हे रुक्मिणी, तपाईँहरू सबैजनाले चाहिँ मलाई यस्तो भन्नु व्यङ्ग्य पनि गर्नुभयो, म त्यस्तो होइन। मैले कुनै त्यस्तो किसिमको कपट भाव गरेर नगिच र टाढा बनाएकी छैन। मैले केवल उहाँहरूको कर्तव्य, मेरा पाँचवटै पति चाहिँ फेरि के थियो त्यहाँ नारदले एउटा नियम लगाइदिएको थियो, एक वर्ष द्रौपदी युधिष्ठिरको पत्नी हुन्थिन्, अरूको भाउजू हुन्। फेरि त्यो वर्ष बितेपछि अर्को वर्ष चाहिँ भीमसेनको पत्नी हुन्छन्, युधिष्ठिरको बुहारी हुन्, अरूको भाउजू हुन्। त्यहाँ एकदम त्यस्तै व्यवहार हुन्थ्यो। त्यसकारण चाहिँ पतिव्रता धर्म र पत्नी व्रतमा एकदम निष्ठापूर्वक हामी चलेका छौँ भनेर द्रौपदीले चाहिँ अलिकति आवेशमा आएर पनि भन्नुभयो। अनि मलाई त त्यसरी भन्नुभयो, तपाईँहरू कसरी मिलेर बस्नुभएको छ, तपाईँहरूको बिहा कसरी भयो? तब हामी त यसरी चाहिँ एकजना अर्जुनले मत्स्य भेदन गरेर मलाई जित्नुभयो, अनि उहाँहरूको पाँच पाण्डवमा आफ्नो मातृ आज्ञा, आमाको आज्ञालाई उल्लङ्घन नगर्ने उहाँहरूको व्रत। कुन्तीले चाहिँ जे लिएर आएको छ पाँच भाइले बराबर बाँडेर खाऊ बाबु, बराबर बाँडेर लिया है भनेको हुनाले हामीले उहाँहरूले पाँचवटा चाहिँ पति भएर मैले बिहे गरेको हो। तपाईँहरू कसरी आउनुभयो त नि यसरी? एउटैसित चाहिँ 16,108 कसरी आउनुभयो त भनेर सोधेपछि उनीहरूले पनि आफ्नो आफ्नो मलाई हरण गरेर ल्याउनु हो, मलाई यसरी चाहिँ साँडेर चाहिँ गोरुलाई नथी लाएर ल्याउनु भयो भने कसरी के भने मैले मन पराएर आएकी भने कालीजीले म तपस्या गरेर पाएँ। सबैले आफ्नो आफ्नो चाहिँ विवरण बताएपछि अनि त्यस पछाडि चाहिँ अनि ती सबै त्यो कुरा जितेपछि त्यो कुरा बताएपछि अनि त्यहाँबाट चाहिँ तिनीहरू फेरि आफ्नो आफ्नो बाटो लागे, सबै लागे। अनि अब उनको कृष्णप्रति रानीहरूको जुन प्रेम अतुलनीय थियो, द्रौपदीको चाहिँ जुन चाहिँ आफ्ना पतिहरूप्रति र पाँच पाण्डवहरूको द्रौपदीप्रतिको जुन अतुलनीय प्रेम थियो, जुन जसको कुनै उदाहरण दृष्टान्त दिन मिल्दैन, त्यसकारण त्यो दुवैतिरको चाहिँ राम्रो कुरा सुनेपछि त्यहाँ बस्ने जो जसले त्यो कथा गाथा सुने नि ती सबै यति चाहिँ विह्वल भए, भाव विह्वल भए, सबैको आँखा रसाए। त्यसरी चाहिँ त्यहाँ चाहिँ बसेर आफ्नो आफ्नो इष्टदेवहरूलाई आराधना गरे। सधैँ यो चाहिँ हाम्रो यो सधैँ यसरी नै रहिराखोस् भनेर चाहिँ त्यो कामना पनि सबैले गरे। भगवान् कृष्णको चाहिँ सबैले चिन्तन गरे, उहाँ चाहिँ साक्षात् परब्रह्म स्वरूप हुनुहुन्छ, उहाँकै कारणबाट सबैले हाम्रो रक्षा भएको छ भनेर यसरी त्यहाँ सबैले पुकारा पनि गरे। अनि त्यस पछाडि एक दिन कृष्ण र बलरामलाई सम्बोधन गर्दै चाहिँ वसुदेवले भन्नुभयो, हे कृष्ण, हे बलराम, हजुरहरू दुवैजना साक्षात् ब्रह्मरूप हुनुहुन्छ, हजुरहरू ब्रह्मरूप हुनुहुन्छ, अर्को हुनुहुन्न। त्यसकारण चाहिँ त्यति बेला भगवान् त्यो भन्दा भन्दै भगवान् कृष्णले के भन्नुभयो भन्दा, हे पिताजी, हजुरले भन्नुभएको ठिक हो, यो जगत ब्रह्ममय छ, जगत ब्रह्ममय छ भन्नुभयो। अनि त्यस पछाडि यस्तै कुरा हुँदै जाँदा जाँदै अनि गुणको यही जसले आत्मा त एउटा यहाँ ज्ञानको कुरा आएको छ क्या, अलिकति ज्ञानको कुरा आएको छ, आत्मा एउटै हो, तर त्यो चाहिँ त्यही एउटै आत्माबाट अनेक बनेको छ, उसैको अंशबाट सारा जीव जीवात्माहरू बनेका छन्, यसरी यो संसार ढाकिएको छ भनेर चाहिँ कृष्णले त्यहाँ बुझाउनु भयो। सबैलाई त्यो चित्त बुझाएपछि अनि त्यस पछाडि चाहिँ अर्को प्रसङ्गमा के छ भन्दा, त्यही बेलामा एकजना चाहिँ राजा यतातिर चाहिँ कसरी त्यहाँ चाहिँ विवाह गर्नुभयो भन्ने प्रसङ्गमा चाहिँ त्यहाँ एउटा प्रसङ्ग के आयो भन्दाखेरिमा सुभद्राको विवाह अर्जुनले कसरी गर्नुभयो भनेर चाहिँ सोधे क्या परीक्षितले। सुभद्रा त इन्द्रको चाहिँ के अरे अर्जुनको बहिनी हो, कृष्णको बहिनी, के अरे कृष्णको बहिनी बलरामको बहिनी, बलरामको बहिनी कृष्णको बहिनी, अर्जुनसँग कसरी विवाह भयो, नाता पनि लाग्नुपर्ने हो भनेर प्रश्न गरेपछि अनि के भयो त्यहाँ भन्दा त्यो अर्जुन एकपटक चाहिँ 12 वर्ष एक्लै वनवास गएका थिए। महाभारतमा छ यो प्रसङ्ग। 12 वर्ष वनवास गएका थिए, एक्लै जानु परेको थियो उनलाई, त्यहाँ ब्राह्मणको श्राप परेर। अनि त्यो बेलामा चाहिँ वनमा गएको बेलामा अब उनी चाहिँ 12 वर्ष भुक्तानी गर्दा 3-4वटा चाहिँ श्रीमती चित्राङ्गदा पनि त्यही बेला विवाह गरेका हुन्, उलुपी भन्ने चाहिँ नागकन्यालाई पनि त्यही बेला विवाह गरेका हुन्, 2-3टा विवाह गरेका हुन् वनवासमा, 12 वर्ष वनवासमा उनले। अनि त्यो फर्केर आउँदाखेरिमा चाहिँ प्रभास क्षेत्रमा जहाँ आइपुगे त्यहाँ आएपछि अर्जुन आएका छन् अरे भनेपछि सुनेपछि चाहिँ कृष्ण त्यहीँ आउनुभयो। आएर अर्जुनसँग भेटघाट गरेपछि ल हेर्नुहोस् यो रैवत पर्वत भन्ने छ यहाँ, त्यो पर्वतमा यस्तो रमाइलो चाहिँ आज चाहिँ उत्सव छ, जाम हिँड्नु हेर्नु भनेर अर्जुनले लिएर जानुभयो। त्यो पर्वतमा जाँदा त्यहाँ चाहिँ सुभद्रा पनि गएकी थिइन् त्यो उत्सव हेर्न। त्यहाँ जाँदा भयङ्कर महोत्सव थियो त्यो, त्यहाँ सुभद्रा पनि थिइन्। सुभद्रालाई देखेपछि अर्जुनको चाहिँ मन चाहिँ सुभद्रातिर चाहिँ गयो। अनि सुभद्राले पनि यसो देखिहालिन् अर्जुनलाई।
अनि सुभद्राको मन पनि यता गयो। त्यो एक अर्कामा भनेको छैन, तर मनले यस्तो भयो, सङ्केत भयो। अनि त्यस पछाडि चाहिँ अर्जुनले कसरी सुभद्रालाई लैजाने त, अब चालिस दिन ताले लान त सकिँदैन, कृष्ण र बलरामकी बहिनी लान त सकिँदैन, जीवनै जान्छ, जान सक्छ भन्ने विचार गर्दै थिए। अनि एक दिन चाहिँ कृष्णलाई भन्यो उनले, भनेपछि मलाई चाहिँ सुभद्रासँग विवाह गर्ने इच्छा छ, उनको पनि इच्छा छ, त्यस कारण चाहिँ कसरी मैले हजुरले यो गरिदिनु पर्यो भनेर भनेपछि, ए तिमीलाई विवाह गर्ने इच्छा छ? सुभद्राको पनि छ? छ। ल त्यसो भए भने चाहिँ एउटा उपाय गर्नु पर्यो। छोटकरी भनेको है मैले, एउटा उपाय गर्नु पर्यो। के गर्ने त भन्दा हाम्रो दाइ चाहिँ साधु सन्त ब्राह्मण भनेपछि चाहिँ भोजन गराउन हुरुक्क हुनुहुन्छ, तिमी चाहिँ साधु जस्तो भएर यहाँ बस्नु कुटी बनाएर, अनि हाम्रो दाइ चाहिँ आउनुहुन्छ यहाँ हुनुहुन्छ भने म खबर गरिदिन्छु, यहाँ एउटा साधु सन्त आएर बसेको भन्ने हुन्छ, आउनुहुन्छ दर्शन गर्न, हाम्रो घरमा भोजन गर्न आउनु भनिहाल्नुहुन्छ उहाँले। अनि भोजन गरेर चाहिँ तिमी जानु, गएपछि अनि त्यो बेला म चाहिँ बाहिर रथ पनि ठिक्क पारेर तिमी मिलाएर राखिदिन्छु, तिमी जानु। अनि सुभद्रालाई चाहिँ त्यहाँ सुभद्राको पनि इच्छा त छ, सुभद्रालाई भोजन दिन आउने बनाउँछु म, त्यो बेला सुभद्रालाई झ्याप्पै रथमा राखेर उडाइदिनु भनेर भन्नुभयो। भनेपछि अनि त्यहाँ चाहिँ अब त्यस्तो विवाह गर्नको लागि अरू काम गर्नको लागि जोहीको साधुको भेष धारण गर्ने चलन त्यो बेलामा पनि भएको रहेछ क्या, पाखण्ड भेष भएको रहेछ। अनि त्यसपछि अर्जुन चाहिँ त्यसरी नै आएपछि कृष्णले चाहिँ त्यो तारतम्य मिलाइदिनु भयो। ब्राह्मण भोजन त्यो साधु भोजन गराउँछु भनेर लिएर आए दरबारमा। अनि भोजन गरेर आएर सुभद्रा आइन्, हरण गरेर लिएर जानुभयो। बलरामले मारिदिन्छु भनेर चाहिँ एकदम चाहिँ हलो लिएर दौडिनु भएको थियो। त्यसो नगर्नु दाइ, यो कस्तो संवेदनशील कुरा हो यो। अब बहिनी फर्काएर ल्याए पनि लोकले के भन्छ भन्दा अर्जुनले चाहिँ हरेर लगेर कसले बिहा गर्छ भन्छ, बिहे बर्बाद हुन्छ दाइ, के पो कुरा अब त भयो, हुने कुरो भइसक्यो, लैसक्यो। अब बरु उसैलाई राम्रोसँग दाइजो दिएर चाहिँ ज्वाइँ बनाइदिउँ, सकिगयो भनेर भन्नु, यो बेइज्जत गर्नु हुँदैन अब भनेपछि बलरामले चित्त बुझाउनु भयो र फेरि चाहिँ अर्जुनलाई लिएर आएर स्वागत गरेर विवाह भयो। त्यस पछाडि एक दिन चाहिँ एकजना राजाले भगवान् श्रीकृष्णलाई चाहिँ भोजन गराउँछु भन्ने इच्छा भएछ। एउटा राजाको, त्यो बहुलास नामको राजा थिए, ती राजालाई अर्को तितिक्षु ब्राह्मण भन्ने थिए, तिनलाई पनि भगवान्लाई चाहिँ भोजन गराउने इच्छा भएछ। दुवैजना एकैचोटि पुगेछ निम्ता गरेर, मेरो घरमा भोजन गराउन आउनु पऱ्यो प्रभु भने। अनि त्यहाँदेखि हुन्छ भन्नु, अनि फेरि ती ब्राह्मण पनि पुगे, हुन्छ भन्नु, दिन एउटै छ, समय एउटै छ। त्यस पछाडि हुन्छ दुईटालाई भन्नु, कसरी जानुहुन्छ त भने दुईतिर चाहिँ उस्तै रूप भएर त्यो चाहिँ त्यसलाई चाहिँ विवाह अवतार भन्छ क्या। भगवान्का अवतार पाँच किसिमका हुन्छन्, त्यसमध्ये एउटा विवाह अवतार भनेको एकैचोटि लाखौँ रूपमा चाहिँ जस्ता तस्तै भएर देखिने। यत्र यत्र रघुनाथ कीर्तनम तत्र तत्र कृतमस्तकाञ्जलिम, हनुमानको कीर्तनमा छ के, जहाँ जहाँ रामको चाहिँ कीर्तन भएको छ त्यहाँ हनुमान चाहिँ एउटा न एउटा रूपले बस्छन्। 1 लाख जहाँ रामको कीर्तन भइरहेको छ नि, 1 लाख हनुमान हुन्छन्, विवाह अवतार हो त्यो। भगवान्ले त्यहाँ विवाह अवतारको देखाउनु भयो, त्यसरी दुईतिर चाहिँ गएर चाहिँ गर्नुभयो। अब यस पछाडि यहाँ चाहिँ वेद, अब भगवान् को हो, कसरी हो, कसरी चिन्ने परिस्थितिले सोधे क्या, होइन, विभिन्न क्रियाकलाप देखिन्छ भगवान् कृष्णको, साक्षात् ब्रह्म नै हो भनेर कसरी चिन्ने, कसरी चिन्ने? फेरि उहाँले चाहिँ गुणदेखि पर भएर गुण किन स्वीकार्नुभयो? र त्यो फेरि चाहिँ संसारकै मान्छे झैँ गरेर 16,108 रानी लिएर किन हिँड्नुहुन्छ? साक्षात् ब्रह्मस्वरूप हो भने फेरि हामीले कसरी चाहिँ नचिनेको हो? मलाई एकदम शङ्का लाग्यो भनेर चाहिँ परिस्थितिले सोधेपछि सुखदेव स्वामीले चाहिँ के भन्नुभयो भने, हे महाराज, भगवान् कृष्णलाई जान्नको लागि वेदले पनि व्यक्त भएको कुरा मात्रै भन्ने हो, अव्यक्त वेदले पनि जान्दैन। वेदले पुकारा गर्ने पनि देखेपछि मात्रै हो। भगवान् श्रीकृष्णको जुन छवि छ नि, त्यो छविलाई जुन देखियो, देखा अवतार लिएर एउटा रूपमा आउनुभयो, अनि त्यसको चाहिँ वर्णन गरेर वेदले पुकारा गरेर चाहिँ जाने हो, नत्र चाहिँ वेदले पनि अव्यक्त रूपमा जान सक्दैन। त्यसकारण चाहिँ हामीले यसरी बुद्धिन्द्रिय मन प्राणान जनानाम असृजत प्रभु मात्रार्थम च भवार्थम वा आत्मने कल्पनाय च। स्वयं परमात्माले हरेक प्राणीलाई बुद्धि, इन्द्रिय, मन, प्राण, शरीर दिनु। किन भन्दा त्यसैले धर्म, अर्थ, काम, मोक्ष यो चारवटाको साधना गर्नको लागि यो इन्द्रिय प्राण दिनुभयो, शरीर दिनुभयो। अब त्यो दिनुभयो, त्यो दिएपछि अब यसले के गर्ने हो त भन्दा यो इन्द्रियको सदुपयोग भने के हो भन्दा भगवत प्राप्तिको लागि निरन्तर कोसिस गर्ने यसको सदुपयोग हो, संसार प्राप्तिको लागि होइन। त्यस कारण यसरी चाहिँ भगवान्ले दिनुभएको हो। त्यसैले वेदले पनि त्यो भित्री तात्पर्य, परमात्माको तात्पर्य बुझ्न नसकेर पुकारा गरेका छन्। वेदले नि पुकारा गरेका छन्। जय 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 जाम जित दोष गृहीत गुणा त्वमसि यदात्मना समवरुद्ध समस्त भगः अगजग दोकसामखिल सत्य बबोधकते क्वचिददात्मना च चरतो नुचरे निगम। वेदले चाहिँ पुकारा गरेको हो यो। वेदले पुकारा गरेको, हे अजित भगवान, हजुरको जय होस्, हजुर समस्त ऐश्वर्यले सम्पन्न हुनुहुन्छ, यसैले मायालाई हजुरले चाहिँ फैलाउनुहुन्छ, मायाबाट आफू पर हुनुहुन्छ। माया फैलाउनुहुन्छ, कहाँबाट आउँछ माया? उही परमात्माबाट। अनि ऊ पनि ऊ मायादेखि पर छ फेरि। त्यसो भएर यो कुरा बुझ्न सकेन, वेदले पनि भन्न सकेन भनेको, वेदले पनि त्यो अव्यक्त परमात्माको रूपमा बुझ्न सक्दैन। हजुरको स्वरूप अवर्णनीय छ, अवर्णनीय छ, वर्णन गर्न सकिँदैन। तर जब सगुण रूप लिनुहुन्छ, तीनटा गुणलाई स्वीकार्नुहुन्छ हजुरले, अनि त्यस पछाडि बल्ल हजुरको स्वरूपको प्रकट भएर हामीले चाहिँ गुणगान गाउने हो, नत्र सक्दैनौँ भनेर वेदले पनि नेति नेति इदम इदम नेति नेति भनेर खोज्दै गएको सूत्रहरू छ। त्यसैले यो पनि होइन ब्रह्म, यो पनि होइन ब्रह्म, यो पनि ब्रह्म हो, यो पनि ब्रह्म हो, यसरी चाहिँ खोज्दै जाँदा वेदले पनि व्यक्तको मात्रै वर्णन गर्छ। हे महाराज, अव्यक्त रूपमा परमात्माको त्यो स्वरूपको वर्णन वेदले पनि गर्न सक्दैन। किनभने वेद चाहिँ भगवानको श्वासबाट प्रकट भएको हो। निश्वसितमस्य वेदा भनेको छ। भगवानले श्वास बाहिर निकाल्दा वेद निस्कन्छ, यसरी निस्कने हो। त्यसकारण श्वास कतिखेर फेर्नुहुन्छ? शरीर धारण गरेपछि। शरीर केले सम्पन्न छ? गुणले सम्पन्न छ। त्यसकारण चाहिँ वेद पनि थकित छन्। वेद पनि अव्यक्त रूपमा परमात्माको व्यापक ब्रह्म तत्त्वको बारेमा चाहिँ बोध गर्न असमर्थ छ। त्यसैले चाहिँ व्यक्त भएको गुणगान गाउने हो। हे महाराज, यसकारण हामीले आदि मध्य र अन्त्यमा उही परमात्मा हुनुहुन्छ। हामीले चतुश्लोकी भागवतमा पनि अस्ति व्याख्या गरियो। जब जीवा शरीर खडा हुन्छ, त्यहाँ जीव भावमा प्रवेश हुन्छ, पछि पछि प्रवेश हुन्छ र त्यहीँभित्र बसेर आफैले नियन्त्रण गर्नुहुन्छ, त्यसलाई आफैले नियन्त्रण गर्नुहुन्छ। र यदि त्यो जीव भावमा बसेको त्यो चेतना, त्यो आत्मस्वरूपमा भएको आफूभित्रको आत्मालाई नचिनेर नजानेर शरीर म हुँ भनेर, इन्द्रिय मेरा हुन् भनेर चाहिँ त्यो किसिमको भाव गरेर चाहिँ जीवात्माले संसारमा फैलियो भने त्यो जन्म जन्म अरबौँ जुनीसम्म त्यो चाहिँ संसारको खाल्टोमा परिरहन्छ, त्यो माथि उठ्न सक्दैन। त्यसैले म त ब्रह्म हुँ, म त आत्मस्वरूप हुँ भनेर आफ्नो स्वरूप जान्नको लागि दुईटा मात्रै परमात्माले यहाँ उपाय राखिदिनु भयो। दुईटा उपाय राखिदिनु भयो, के के? शास्त्र अनि गुरु। यो उपाय हो। स्वयं परमात्माले आफैबाट रचना भएको संसारबाट उम्कनको लागि, आफै जालझेलमा परेर आफै उम्कनको लागि गुरु र शास्त्र बनाएर त्यो सुनेर आफै उम्कनु भयो। स्वयं कर्म करोत्यात्मा स्वयं तत्फलमश्नुते स्वयं भ्रमति संसारे स्वयं तस्मात् विमुच्यते भनेको छ। त्यसकारण चाहिँ आफै आफूले गरेको चाहिँ जालमा आफै फस्यो, त्यो आत्मा फस्यो। अनि त्यसपछि त्यहाँदेखि उम्कनको लागि आफैले कोसिस गर्यो। उम्कने उपाय दुईटा मात्रै भयो, एउटा शास्त्र, एउटा गुरु। शास्त्रको विवेचना गरेर बुझाइदिने गुरु, नत्र सकिँदैन। यतिकै हल्ला हल्ला गरेर भयो हुँदैन।
त्यसकारण चाहिँ यो कुरा चाहिन्छ भनेर चाहिँ यहाँ भन्नुभयो यस अध्यायमा। अनि त्यस पछाडि चाहिँ यहाँ अर्को अध्याय के छ भन्दा भगवान् शिवको चाहिँ एउटा एकपटक एउटा के भयो भन्दा आपत पर्यो, शिवलाई आपत पर्यो। अनि
एकैछिन, अब स्कन्द सिद्धिन लाग्यो।
यो अब सिद्धिन लाग्छ, धेरै बेर छैन, अब दुई तिनवटा
आउँछ आउँछ।
सकिन लाग्छ पखायो। अब शिवलाई एउटा आपत पर्यो, सुन्नुहोस् है। शिवजी र ब्रह्माजी चाहिँ आफूलाई आपत पर्छ भन्ने कुरा पनि विचारै नगरिकन वरदान दिनेमा अझ शिवजी चाहिँ अझ अगाडि हुनुहुन्छ। आफूलाई भर्खरै आपत परेको कुरा पनि विचारै नगरी दिने क्या भक्तले मागेपछि। भोला भाला भनिन्छ नि, भोलेनाथ भनेको त्यसो भएर हो। आफूमा आउने आपत पनि विचारै नगरिकन दिने भक्तले मागेपछि। अब आफ्नै पार्वतीलाई चाहिँ रावणले मागेर दिनुभयो भन्ने प्रसङ्ग सुनेको छौँ नि हामीले, त्यस्तो के। अनि एउटा चाहिँ थियो त्यो भस्मासुर भन्ने राक्षस थियो। त्यो राक्षसले चाहिँ तपस्या गरेछ शिवजी। चाँडै खुसी हुनुहुन्छ कि शिवजी भनेर तपस्या। शिवजी खुसी पनि हुनुभयो, प्रकट हुनुभयो। किन गरिस् बाबु तपस्या? म एउटा वरदान चाहन्छु प्रभु भने। के चाहन्छस् भन्। मैले जे जसको टाउका हात राख्छु त्यो चाहिँ खुद्रुकै मरिहालोस्, यही वरदान पाऊँ हजुर। वरदान मागेको कस्तो ल्याएर। अब शिव बिचारे हुन्छ तथास्तु दिनुभयो। शिवको साथमा पार्वती नै हुनुहुन्थ्यो। त्यो कपटी बदमास मूर्ख वरदान पाउने बित्तिकै उसको मनमा चाहिँ दुर्विचार आयो, व्यभिचार आइहाल्यो। ए यति राम्ररी पार्वती लिएर हिँडेको छ यो बुढाले, यसको टाउका हात राखिदिन्छु पार्वती लिएर जान्छ भन्ने मनमा कपट भाव, त्यस्तो नराम्रो भाव आयो। आउन साथ शिवको टाउका हात राख्नु पो गयो। शिव त भाग्नु परेन, आफैले दिएको वरदान मात्र आफै भागा भाग। शिव भाग्या भागै त्यो भस्मासुर हात यसरी पसाएर चाहिँ टाउका हात छुन्छु भनेर पछि पछि बर्बाद। अब नारायणलाई वैकुण्ठमा चाहिँ थाहा भइसक्यो शिव सङ्कटमा पर्नुभयो, बर्बाद हो। शिव भोला भाला हुनुहुन्छ, आफ्नै ज्यान जाने आफ्नै चाहिँ ऊ हुने गरेर पनि दिनुहुन्छ वरदान, बर्बाद भयो भनेर शिवजी भगवान् नारायण चाहिँ तुरुन्त एउटा चाहिँ मानव रूप भएर, एउटा ब्राह्मणको रूप जस्तो बुढो बुढो भएर चाहिँ त्यहाँ ट्याक्क आउनु बाटो त्यो भस्मासुर यसो गर्दै गइरहेको थियो। अनि त्यहाँ ठ्याक्क बिचमा चाहिँ देखा पर्नु, ओहो महाराज कता के गर्दै हिँड्नुभएको, यो के हो? मलाई एउटा वरदान मिलाएको छ, त्यो शिवको टाउका राख्छु भनेर हिँडेको, भेटाउनै सकेको छैन मैले भने। अच्छा को शिव? शिवजी के शिवजी? शिवजीले के भएर भन्दा मैले उनलेसित वरदान मागेँ, जसको टाउका हात राख्यो उसलाई चाहिँ ऊ मरिहालोस् भनेर वरदान मागेँ, मैले वरदान पाएको छु। शिवकै टाउका हात राख्छु भनेको भागेर भेटाउनै सकिनँ मैले। त्यहाँ तपाईँ पनि यस्तो महाराज भएर त्यहाँ यस्तो नि पत्याउँछन्, शिव त बौला हो नि त, यस्ताले भनेको पनि पत्याउँछन्। मैले कतिचोटि वरदान मागेँ पुग्छ कि भने पुग्दै पुग्दैन, के को पुग्ने? तपाईँ विश्वास गरेर पछि पछि लाग्दा केही पनि हुँदैन। ल टाउको हात राखेर विचार गर्नुहोस् त, ल यसो राखे त।
सङ्कट मोचन भगवानको, लक्ष्मीनारायण भगवानको, उमामहेश्वर भगवानको।
यसरी चाहिँ शिवको सङ्कट मोचन गरिदिनु भयो। अब यस पछाडि चाहिँ धेरै बेर लाग्दैन। अब यस पछाडि के भयो भन्दा ऋषि महर्षिहरूको सभामा एउटा के छलफल चलेछ भने यो भगवान्हरूमा को ठुलो होला भन्ने, को ठुलो होला? ब्रह्माजी ठुलो हो कि विष्णु ठुलो हो कि शिव ठुलो हो? नबोल्नुहोस् है, हुनुहुन्छ लक्ष्मी त्यहीँ हुनुहुन्छ। अब भृगु ऋषिले अब यहाँ के गर्ने त भन्दा नारायण त धेरै सौम्य हुनुहुन्छ, शान्त हुनुहुन्छ भनेर सरासर गएर नारायणको छातीमा एक लात जमाइदियो। त्योभन्दा ठुलो चाहिँ ऊ के हुन्छ? एक लात हान्दाखेरिमा स्वयं नारायण उठेर चाहिँ हे ऋषिजी, हजुरको यो छाती, मेरो यो छाती चाहिँ यस्तो हड्डी हड्डी भएको छातीले हजुरको चाहिँ कोमल पाउ चाहिँ दुख्यो होला भनेर पाउ समातेर यसरी चाहिँ मिचन थाल्नु भएको। ओहो शान्त चाहिँ रहेछन् भनेर अनि त्यहाँबाट तलतिर झरेर चाहिँ सबैभन्दा ठुला भगवान् त विष्णु नै रहेछन् भनेर निर्णय गर्नुभएको प्रसङ्ग त्यहाँ छ। फेरि यसको मतलब विष्णु मात्रै ठुला रहेछन्, हामीले भजनी गरेको भगवान् त साना पो रहेछन् भन्नु होला नि। फेरि त्यस्तो होइन। जोसुकैले पनि जुनसुकै भगवानलाई आफ्नो मनले समर्पण भएर जपेपछि महाभारत तपाईँहरू सुन्न सबैजना आउनुहुन्न। महाभारतमा एउटा चाहिँ उसले चाहिँ त्यो मेघराज मेघको देवतालाई चाहिँ पुकार, मेरो भगवानहरूको उयो भनेर पुकार गरेको थियो क्या, मेघको देवता। अनि पुकार गर्यो, मलाई पनि यसले भगवानै मान्यो भनेर बिचरा आयो ती पनि। ऊ त होइन सामान्य त्यहाँको त नोकर चाकर जस्तो हो, त्यहाँ मलाई नि भगवान् मान्यो यसले भनेर आयो बिचरा। के माग्छौ भन्दा त म यस्तो यस्तो माग्छु, यो पृथ्वीको एक छ, म नि यत्रो वरदान दिन सक्दिनँ, म त्यो समय छैन। ल पख, म उपाय गर्छु, मेरो नजिक त भगवान्हरू हुनुहुन्छ, म त उहाँहरूको सेवक हो भनेर उनले गएर उहाँ पुकार गरेर मेरो भक्तले यसो भने हजुर यति पुर्याइदिनु पऱ्यो भने इन्द्रसित भन्यो, ल ल भयो भनेर पुर्याइदिए नि के। त्यसो भएर आफूले भजेको आफूले मानेको भगवान्लाई कहिल्यै सानो नठान्नुहोस् भनेको त्यसो हो, कहिल्यै सानो नठान्नुहोस्। त्यहीँबाट हाम्रो इच्छा पुरा हुन्छ, हामीले खोजेको चिज पाउँछौँ। कसैले कसैलाई सानो नभन्नुहोस् है। यहाँ प्रसङ्गमा भौतिक रूपमा एउटा तुलना गर्ने कुरामा गरेको मात्रै हो। अब यस पछाडि चाहिँ अब भगवान् श्रीकृष्णले चाहिँ त्यहाँ विहार गर्नुभएको छ, घुम्नु भएको छ सारा चाहिँ आफ्नो चाहिँ द्वारकामा है, विभिन्न किसिमका चाहिँ उद्यानहरू, उपवनहरू बनेका छन् त्यहाँ। अब 16,108 रानीहरू आफ्नो आफ्नो महलमा छन्। अब कृष्णले चाहिँ एउटा लीला देखाउनु भयो कि त्यहाँ। अब नारद ऋषि एक फेर त्यो अघि नै पनि हेरिसके, फेरि पनि त्यो प्रसङ्ग छ कि त्यहाँ लीला के देखाइदिनु भन्दा, हे नारद मलाई त हेर्ने फुर्सदै छैन। अब एउटा कहाँ गयो अर्को रिसाउँछ, अर्को अर्को रिसाउँछ, भने 24 घन्टामा एउटीको दरबारमा एक फेर झुलुक्क देखिनलाई एक सेकेन्डमा त मलाई समय पुग्दैन, यसरी म 24 घन्टा दौडन्छु भन्ने प्रसङ्ग पनि छ। र अनि त्यस पछाडि चाहिँ यहाँ विभिन्न उद्यानहरू, बगैँचाहरूमा पोखरीहरू, सारा कुराहरू छन्। त्यसमा भगवान् श्रीकृष्ण चाहिँ घुम्नुहुन्छ, त्यहाँ रमाइलो गर्नुहुन्छ, रानीहरूलाई चाहिँ लिएर जानुहुन्छ। त्यहाँ बसेर चाहिँ त्यहाँका चराहरूले गाउँछन् नि, चरा जङ्गलमा चराहरूले गाउँछन्। ती चराहरूलाई चाहिँ आफ्ना रानीहरूसँग तुलना गरेर तिमीहरूले के मागेको छ, को को भन्छ नि चराले। हामी के अरे मौ मौ भन्दै हिँडिन्थ्यो क्या, र उसले भनेको को हो कि के हो भने अब थाहा छैन, हामी मौ मौ भन्दै हिँड्थ्यौँ कि। त्यस्तै जस्तै हेर यी चाहिँ चराहरूले यसो यसो भनेका छन्। त्यसैले यहाँ चाहिँ त्यो कस्तो पर्वत, मलयानिल पर्वत, अनिल भनेको हावा, त्यो मलयाचल पर्वतमा चाहिँ श्रीखण्डको वन हो त्यो, त्यहाँबाट सुगन्धभन्दा अर्को बग्दै बग्दैन। त्यस्तो श्रीखण्डको हावा जस्तै मलयाचल पर्वतबाट बग्ने हावा जस्तै त्यस्ता पर्वतहरू पनि त्यहाँ थिए। ती सबैमा कृष्णले चाहिँ आफ्ना रानीहरूलाई लिएर चाहिँ विहार गर्नुभयो, सारातिर घुम्नुभयो। र यसरी चाहिँ भगवान् श्रीकृष्णको लीला, अब खास शारीरिक लीला, अरू लीला त बाँकी छ थोरै, वैचारिक लीला, शारीरिक लीला यहीँ समाप्त भयो। दशम स्कन्धको उत्तरार्ध पनि यहीँ समापन भयो।